मेरो सिङ्गो परिवार, मेरो आमा, मेरा भाइहरू, मेरा बहिनीहरू जति छन् मेरा सन्तान, तपाईले हेर्नुभयो भने ती सबै आन्दोलनमा लागेका छन्। आज होइन, कठिन परिस्थितिमा मैले 7 वर्षको उमेर छँदाखेरि कम्युनिस्ट आन्दोलनमा आफूलाई समावेश गरेको हुँ। आज 73 वर्षको भएको छु। 2026 सालदेखि म व्यक्तिगत आकांक्षा र व्यक्तिगत सम्पत्ति, व्यक्तिगत इच्छा पुरा गर्नको निम्ति छोडेर कम्युनिस्ट आन्दोलनको विकासको निम्ति म पूर्णकालीन भएर भूमिगत हिँडेको थिएँ। मैले धेरै धेरै कठिन परिस्थितिमा पार्टी निर्माण गरेको छु। मैले पार्टीको जग हालेको ठाउँमा आज धेरै ठुला ठुला नेताहरू पैदा हुनुभएको छ। गण्डकी भन्दा पश्चिम मैले नै मेरो जिम्मा रहेको बेला नयाँ क्रान्तिकारी पार्टी त्यस बेलाको नेकपा मालेको जग हालिएको थियो। मैले कुनै कम्पनी खोलेर, कुनै व्यवसाय गरेर आफ्नो व्यक्तिगत आकांक्षा लाभ पुरा गर्नको निम्ति मैले आफूलाई लगाएको छैन। म संसदीय सङ्घर्षमा सामेल भएको छु। म जस्ता व्यक्तिहरू संसदीय सङ्घर्षमा सामेल भएकै हुनाले संसदीय सङ्घर्षले एउटा सकारात्मक परिणाम प्राप्त गर्यो। नेकपा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो। त्यो सङ्घर्ष एउटा चरणमा पुगेको बेला कमरेड प्रचण्डसित मेरो भेट भएको थियो। उहाँले भन्नुभएको थियो, हामी शत्रुको फौजलाई समाप्त गर्ने अवस्थामा पनि छैनौँ, शत्रुले हाम्रो फौजलाई समाप्त गर्ने अवस्था पनि छैन। बामदेवजी भन्नुहोस्, हामीले अब के गर्नुपर्छ? मैले उहाँलाई भने लजिकसहित, सिद्धान्तसहित यस्तो अवस्थामा तपाईले वार्ता सुरु गर्नुपर्छ, समय लिनुपर्छ र आफ्नो शक्ति सुदृढ गर्नुपर्छ। वार्तामा आफ्ना विषयहरू राख्नुपर्छ, ती पुरा हुने अवस्था आयो भने शान्ति प्रक्रियामा जानुपर्छ। मैले त्यो विषय पहिलोपटक राखेँ। प्रचण्डजीसित बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो, मोहन वैद्य पनि हुनुहुन्थ्यो, मसित देवी ओझा हुनुहुन्थ्यो। प्रचण्डजी बोल्नु भएको थिएन, तर बाबुराम भट्टराईले भन्नुभयो, जुन संसदको विरुद्ध, जुन संसदीय सरकारको विरुद्ध हामीले यो क्रान्ति सुरु गर्यौं, जनवादी क्रान्ति सुरु गर्यौं र 5000 जनाको बलिदान भइसकेको छ, आज तपाईले यस्तो प्रस्ताव राख्नुहुन्छ हामीसित भनेर भन्नुभएको थियो। तर तपाईहरूले आज देख्नु भएको छ, मैले त्यस बेला भनेको थिएँ, साँच्चीकै तपाईहरूले भनेको ठहरावको स्थिति हो भने अब तपाईहरूले सेफ ल्यान्डिङको बाटो खोज्नु पर्यो। सुरक्षित अवतरण बाहेक तपाईहरूको निम्ति सुरक्षाको अर्को बाटो छैन। हाम्रो लामो छलफल भएको थियो र त्यसको केही समयपछि सो पार्टीले फैसला गरेर शान्ति प्रक्रियाको निम्ति अगाडि बढ्यो, वार्ताहरू बढे र त्यही दौरानमा ठुलो सङ्घर्षको विस्फोट भयो 62-63 को, र त्यसले राजाको शासनलाई हल्लाइदियो, निरङ्कुश राजालाई पराजित गर्यो र संविधान सभाको निर्वाचन गरियो। संविधान सभाले संसारको इतिहासमा पहिलो पटक जनप्रतिनिधि संस्थाले मतदान गरेर निरङ्कुश राजतन्त्र समाप्त गरेको राजालाई गद्दीबाट तल झारेको यो पहिलो घटना हो जुन हाम्रो देशमा घट्यो। हामीले संसदीय सङ्घर्षमा ठुल्ठुला विजय हासिल गरेका छौँ। राजाको निरङ्कुश तन्त्रका विरुद्ध नेपाली काङ्ग्रेससित मिलेर हामीले सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्ष गर्दा म एउटा मोर्चामा खटेको थिएँ। त्यसपछिका हरेक सङ्घर्षमा नेकपा एमालेको तर्फबाट सङ्घर्ष सञ्चालन हुँदाखेरि म सङ्घर्ष समितिको प्रमुख हुने गर्थेँ। र आज जे परिवर्तन तपाईँले देख्नुभएको छ त्यो परिवर्तनको जग हामीले हालेका हौँ, हामीले विकास गरेका हौँ, आज यो ठाउँमा ल्याइपुर्याएका छौँ। म 73 वर्षको मानिस, 74-75 हुँदै अब कति समय म बाँच्न सक्छु? म कहिले पनि मर्दैन भनेर कहिले पनि सोचिनँ। मलाई मृत्यु बोध छ। जन्मपछि एक एक घन्टा हुँदै मान्छेको मृत्यु भइरहन्छ, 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 एक दिन सबै समाप्त हुनुपर्छ। यो सबै मैले बुझेको छु। तर अहिले म किन अगाडि बढेको छु भने म जुन आन्दोलनको निम्ति आफूलाई समर्पित गरेँ, आफ्नो जीवन बलिदान गरेँ, जीवनका महत्त्वपूर्ण समयहरू मैले यो आन्दोलनका निम्ति लगाएँ, आज मैले देखिरहेको छु त्यो आन्दोलन धराशायी हुँदैछ। जसले चाँडै सूर्य देख्छ त्यसैले संसार पहिले उज्यालो देख्छ। मैले देखेँ, अब म चुप लागेर बस्न हुन्न। कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ र त्यस्तो अवस्थामा मैले नै निर्माण गरेको पार्टी, मैले नै निर्माण गरेको आन्दोलन धराशायी भएको मैले नै हेरिरहन पर्ने अवस्था देखिन सक्ने स्थिति सिर्जना भयो। गएको निर्वाचनमा नेकपा एमालेका विरुद्ध 5 दलीय गठबन्धनको निर्वाचन, त्यसको परिणाम तपाईँहरूले देख्नु भएको छ। नेपाली काङ्ग्रेस पहिलो शक्ति। अब केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यदि एकता अथवा कार्यगत एकता कम्युनिस्टहरूले गर्न सकेनन् भने या त बहुमतै प्राप्त गर्नेछ नेपाली काङ्ग्रेसले गठबन्धनबाट, नभए पनि सबभन्दा ठुलो पार्टीको रूपमा प्रतिनिधि सभा र प्रदेश सभाहरूमा स्थापित हुनेछ। त्यसको 5 वर्षसम्म नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपालको यी सबै संरचनाहरू रहनेछन्। त्यसपछि नेपाली काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता पर्ने छैन दोस्रो निर्वाचनमा। मैले यो सबै अनुमान गरेँ। अब यो स्थितिलाई परिवर्तन नगर्ने हो भने हामीले त्यो काल, त्यो खण्ड हामी देख्छौँ। नेपाली काङ्ग्रेससितको हाम्रो सहकार्यले नै हामीले आजसम्म परिवर्तन गरेका छौँ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको बेला यो देशले ठुला ठुला सङ्कट बेहोर्नु परेको छ। केही दिन पहिले एमसिसी हामीले चाहिँ समर्थन गर्न पर्यो, बाध्य भएर व्याख्यात्मक घोषणा भनेर चाहिँ हामीले समर्थन गर्न पर्यो। एसपीपी आयो, त्यो एसपीपीले हामीलाई सैनिक गठबन्धनमा लैजाँदैछ। देशव्यापी विरोध भयो र सरकारमा सत्ताधारी पार्टीमा रहेका कम्युनिस्टहरूको विरोधका कारण त्यो पास गरिन्न भनेर पास गरेको, त्यसमा संलग्न हुन सक्दैन नेपाल भनेर मन्त्री परिषदले पारित गर्यो। तपाईँले नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला, जहिलेदेखि यो नेपाली काङ्ग्रेस सत्तामा रहेको छ त्यस बेला नेपाली काङ्ग्रेसले विकासको नाममा जे पनि गर्ने यस्तो चाहिँ स्थिति हामीले देख्यौँ। राष्ट्रको स्वतन्त्रताको, राष्ट्रियताको, जनताको हक अधिकारको निम्ति यस्ता क्रियाकलापहरूमा हामीले देख्यौँ कि नेपाली काङ्ग्रेस त्यहाँ सही किसिमले प्रस्तुत हुन सकेका छैन। त्यस भएर मैले नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्छ, समृद्धि प्राप्त हुन्छ भनेर भन्ने विश्वास मैले गर्न सकिनँ। कम्युनिस्टहरूले अगाडि बढ्नुपर्छ र टुटेका फुटेका यस्ता कम्युनिस्टहरू होइन, एकीकृत भएको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, एकीकृत भएको कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको एकमात्र उद्देश्य त्यही छ। हामीले आगामी 3 महिनासम्म यस सम्बन्धमा निकै गम्भीर रूपमा आफ्ना प्रयत्नहरू अगाडि बढाउनेछौँ। अब देख्दै जानुहोस्, मैले जुन पार्टीको आज शिलान्यास गरेको छु, मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौं व्यक्तिहरू यो पार्टीको वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमान्दारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। त्यसो भएर व्यक्तिगत रूपमा यस्ता किसिमका आरोपहरू नलगाइयोस्, यिनी गलत छन्। हामी व्यक्तिगत स्वतन्त्रता मान्दछौँ, तपाईँहरूले पनि त्यही ठान्नुहुन्छ होला। मेरो श्रीमती राजनीतिक क्षेत्रमा आउनु हुँदैन र त्यसको नेतृत्व गर्ने ठाउँमा पुग्न हुँदैन र उनको त्यो मौलिक हकलाई उनले पाउन हुन्न भनेर प्रश्न गर्ने अधिकार कहाँबाट प्राप्त भयो तपाईँले? मेरो छोराले छोरीले त्यो सबै काम गर्न पाउनु हुन्न भनेर कसैले भन्न सक्छ? आज त हामी पदमा छैनौँ, सरकारी पदमा छैनौँ, जनप्रतिनिधि संस्थाको रूपमा हाम्रो परिवारबाट दुईटा अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा छौँ। तर अब केही समयपछि निर्वाचन हुँदैछ, त्यो सबै देखेर हामीले यो काम गरिरहेका छौँ। स्वार्थको निम्ति हामीले काम गरे होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति, यसलाई विकास गर्नको निम्ति, त्यसलाई त्यो गठबन्धनलाई कम्युनिस्ट पार्टीहरूका बीच सुदृढ किल्लाको रूपमा विकास गर्नका निम्ति मैले यो काम सुरु गरेका हुँ। मलाई हजारौं कमरेडहरूले साथ दिनुभएको छ। मेरो साथमा चारवटा पाँचवटा दर्ता भएका र खाली बनेका त्यस्ता पार्टीहरू साथमा छन्। यो एकता अभियानमा उहाँहरू सबै संलग्न हुनुहुन्छ। अझै 5-7वटा दर्ता भएका पार्टीहरू पनि संलग्न हुने सम्भावना छ। हामी यसलाई अगाडि बढाउँछौँ र एउटा नयाँ धार विकसित हुँदैछ। त्यो नयाँ धारको शुभारम्भ मिडिया मार्फत आज हामीले यहाँबाट गर्दैछौँ। अस्ति 11 गते हामीले राष्ट्रिय भेला गरेर यो पार्टी एकता राष्ट्रिय अभियानको दोस्रो भेला अत्यन्त उत्साहका साथ सम्पन्न गरेर हामीले केन्द्रीय कमिटी बनायौँ र त्यो केन्द्रीय कमिटीले पहिलो बैठक सम्पन्न गर्यो र आज हामीले त्यसका निर्णयहरू यहाँ अगाडि तपाईँहरूको बीचमा सार्दैछौँ र ती निर्णयहरू अर्को साथीले यहाँ तपाईँहरूलाई बताउनु हुनेछ। तिनका सबै सारहरू अघि प्रेस वक्तव्यमा पनि आइसकेका छ। तपाईँहरूले सम्भवतः हाम्रो पार्टीको राजनीतिक प्रस्ताव पनि पाउनुहुनेछ। त्यसमा अरू धेरै व्यापक रूपमा विस्तारमा हाम्रा विषयहरू, हाम्रा उद्देश्यहरू, हाम्रा कामहरू यी सबै त्यहाँ प्रस्तुत गरिएका छन्। हामी जनताप्रति वफादार भएर अगाडि बढ्नेछौँ र हामीले आफूलाई साँच्चीकै एउटा मिडिएटरको रूपमा कम्युनिस्ट पार्टीका बीचमा शत्रुतापूर्ण सम्बन्ध भइरहेका बेला त्यो शत्रुतापूर्ण अवस्थालाई समाप्त गरेर मित्रतापूर्ण अवस्थामा लैजानको निम्ति हामीले आफ्नो आचरणलाई पनि निश्चित गरेका छौँ। त्यसरी हामी अगाडि बढ्दैछौँ। धन्यवाद।